फिल्मले तपाईलाई सक मात्रै होइन, मेन्टली डिस्टर्ब पनि गर्न सक्छ। एउटा यस्तो फिल्म जसको एन्डिङ पछि केही मिनेटसम्म तपाईँ ब्ल्याङ्क भएर बस्नुहुन्छ। आजको भिडियोमा हामी एउटा यस्तो कोरियन फिल्मको रिकमेन्ड गर्दैछौँ जसलाई धेरैले मास्टरपिस भन्छन्, तर सबैले सजिलै पचाउन सक्दैनन्। त्यो फिल्म हो ओल्ड बोय। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि बिचमै स्किप गर्नुभयो भने इम्पोर्टेन्ट कुरा मिस हुन सक्छ। अनि कुराकानी 360 सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। मानिसलाई सबैभन्दा धेरै पीडा केले दिन्छ? यदि तपाईँ पनि यही क्वेसनको एन्सर खोज्दै हुनुहुन्छ भने ओल्ड बोय तपाईँले हेर्नै पर्छ। अनि रिभेन्ज स्टोरी मनपर्छ भने पनि छुटाउनै हुँदैन, किनभने यदि बदला भन्ने भावनालाई एउटा फिल्ममा बन्द गर्न सकिन्थ्यो भने त्यो फिल्म सम्भवतः ओल्ड बोय नै हुने थियो। यो फिल्म केवल एउटा थ्रिलर होइन, यो त मानसिक यातना हो। एउटा यस्तो अनुभव जसले फिल्म सकिएपछि पनि तपाईलाई लामो समयसम्म छोड्दैन। समय खर्च गरी गरी पनि मानसिक यातना खेप्नु र हजुर, सिनेमाले नै यस्ता अनुभूति दिन्छ भने आफ्नै जीवनमा कहिले घटना घट्ला भनेर कुरी बस्न त पर्दैन नि। सन् 2003 अर्थात् आजभन्दा 23 वर्ष अघि बनेको यो कोरियन फिल्मलाई निर्देशक पार्क चाङ उकले बनाएका हुन्। फिल्म हेर्दा लाग्छ उनी केवल कथा सुनाइरहेका छैनन्, बरु दर्शकको दिमागसँग खेलिरहेका छन्। फिल्मको कथा के हो, यसैबाट फिल्मबारे बुझ्न सुरु गरौँ। कथा सुरु हुन्छ एउटा सामान्य जस्तो लाग्ने मानिसबाट। उसको नाम हो ओ डेसु। ऊ अलिकति मातिने, धेरै बोल्ने, परिवारप्रति खास जिम्मेवार नदेखिने व्यक्ति हो। तर ऊ आफ्नी छोरीलाई भने एकदमै माया गर्छ। छोरीको जन्मदिनकै दिन उसलाई कसैले अपहरण गर्छ र एउटा कोठामा लगेर थुनिदिन्छ। न अदालत, न कुनै आरोप, न कुनै स्पष्टीकरण, सिर्फ कैद। एक दिन होइन, एक महिना पनि होइन, पुरै 15 वर्ष, त्यो पनि एउटा सानो कोठाभित्र। टेलिभिजन नै उसको संसार हुन्छ। त्यहीँ बसेर उसले आफ्नी श्रीमतीको हत्या भएको खबर हेर्छ। अब सोच्नुहोस् त, तपाईलाई कसैले 15 वर्षसम्म कैद गर्छ, तर किन गरेको हो भन्ने भन्दैन। आफ्नै श्रीमतीको हत्या आरोप लगाइन्छ र त्यो समाचार बारम्बार देखाइन्छ। त्यो अवस्थामा मानिसको मनभित्र के बाँकी रहला? ओडेसु बिस्तारै पागलपन, रिस, पीडा र बदलाको मिश्रण बन्दै जान्छ। ऊ भित्तामा मुक्का हान्छ, एक्लै कुरा गर्छ, छायासँग लड्छ। तर उसको मनमा एउटा कुरा भने झनै जिउँदो बन्दै जान्छ। किन? किन उसलाई कैद गरियो? यही प्रश्नको उत्तर नै फिल्म हो। फिल्मको वास्तविक शक्ति रहस्य होइन, भावना हो। धेरैले ओल्ड बोयलाई ट्विस्टका कारण सम्झिन्छन्, तर यो फिल्म केवल ट्विस्ट फिल्म मात्रै होइन। यसको वास्तविक शक्ति भनेको यसले मानिसभित्रको अन्धकारलाई देखाउने तरिका हो। हामी सबैले जीवनमा कुनै न कुनै बेला रिस पालिरहेका हुन्छौँ, कसैलाई माफ नगरेर बसिरहेका हुन्छौँ, कसैले गरेको अपमान सम्झिरहेका हुन्छौँ। यस्तै सामान्य गल्ती र त्यसबाट उत्पन्न रिस वर्षौंसम्म बोकेपछि मानिस कस्तो बन्छ, फिल्मले यही कुरा अत्यन्त क्रूर तरिकाले देखाउन खोजेको छ। ओडेसु बदला खोजिरहेको पात्र हो, तर उसलाई हेर्दै जाँदा कहिलेकाहीँ यस्तो लाग्छ ऊ बदला लिन खोजिरहेको छैन, ऊ आफूलाई बचाउन खोजिरहेको छ, किनकि 15 वर्षको एकान्तले उसको मानवता नै च्यातिसकेको छ। निर्देशन यो फिल्मको आत्मा हो। धेरै निर्देशकले हिंसा देखाउँछन्, तर यस फिल्मका निर्देशक पार्क चाङ उक हिंसालाई महसुस गराउँछन्। फिल्ममा एउटा यस्तो सिन छ जहाँ ओडेसु करिडोरमा फाइट गरिरहेको हुन्छ। यो फाइट हेरिरहँदा शरीरमा गुजिबम नै आउँछ। किन? किनकि त्यहाँ हिरो सुपर हिरो जस्तो लाग्दैन। ऊ थाक्छ, लड्छ, घाइते हुन्छ, सास फेर्छ। यो सिन हेर्दा लाग्छ हामी कुनै फिल्म होइन, एउटा रिसले भरिएको मानिसको अन्तिम सङ्घर्ष हेरिरहेका छौँ। ओडेसुको भूमिका निर्वाह गरेका चोए मिन सिक बिना यो फिल्म कल्पनै गर्न सकिँदैन। उनले केवल अभिनय गरेका छैनन्, पात्रलाई बाँचेका छन्। उनको आँखा हेर्दा नै थाहा हुन्छ यो मानिस धेरै टुटिसकेको छ। कहिलेकाहीँ उनी हाँस्छन्, तर त्यो हाँसो डरलाग्दो हुन्छ। कहिलेकाहीँ उनी रिसाउँछन्, तर त्यो रिसभन्दा बढी पीडा महसुस हुन्छ। विशेष कुरा के भने फिल्मले दर्शकलाई बारम्बार कन्फ्युज बनाउँछ। हामी ओडिसुप्रति सहानुभूति राख्छौँ, तर बिस्तारै प्रश्न पनि उठ्न थाल्छ, के ऊ साँच्चै निर्दोष हो? फिल्मको सबैभन्दा ठुलो हतियार नै अपराध बोध हो। ओल्ड बोय हेर्दा लाग्छ यो बदला सम्बन्धीको फिल्म हो, तर गहिराईमा जाँदा यो अपराध बोधको फिल्म हो। हामीले जीवनमा हाँसी मजाकमा बोलेका केही शब्दले अरूको जीवन कतिसम्म बिग्रन सक्छ र त्यसको बदला लिन मानिस कतिसम्म तल झर्न सक्छ भन्ने भाव यो फिल्मले बुझाउन खोजेको छ। कहिलेकाहीँ हामीले सामान्य मजाक भनेर बोलेको कुरा कसैको जीवनको सबैभन्दा ठुलो घाउ बन्न सक्छ। फिल्मले यही कुरालाई अत्यन्त डार्क तरिकाले प्रस्तुत गर्छ र जब अन्तिम रहस्य खुल्छ त्यसपछि दर्शक स्तब्ध हुन्छन्। यो ट्विस्ट केवल सरप्राइजिङ मात्रै होइन, मन भित्रैदेखि हल्लाउने खालको छ। त्यसपछि फिल्म फेरि सम्झिँदा तपाईँले सुरुका धेरै दृश्यलाई नयाँ अर्थमा हेर्न थाल्नुहुन्छ। यो फिल्म सबैलाई मन नपर्न पनि सक्छ, किनकि यो सजिलो फिल्म होइन। यो फिल्मले तपाईँलाई इन्टरटेन मात्रै गर्न खोज्दैन, यसले तपाईँलाई डिस्टर्ब गर्न खोज्छ। धेरै दृश्यहरू हिंसात्मक छन्, केही दृश्य मानसिक रूपमा निकै भारी लाग्न सक्छन्। यो फिल्म हेरेपछि वाउ, कति रमाइलो फिल्म भन्ने खालको अनुभूति कम आउँछ, बरु केही समयसम्म खालीपन महसुस हुन्छ। तर उत्कृष्ट कला सधैँ सहज हुँदैन। कहिलेकाहीँ यस्ता फिल्मले तपाईँलाई खुसी होइन, असहजता दिन्छ र ओल्ड बोय त्यही प्रकारको फिल्म हो। आज कोरियन फिल्म र सिरिज संसारभर चर्चित छन्। प्यारासाइट, स्क्विड गेम जस्ता फिल्म र सिरिजले विश्व बजार कब्जा गरिरहेका छन्। तर त्यो बाटो बनाउन मद्दत गर्ने फिल्महरूमध्ये एउटा फिल्म ओल्ड बोय पनि हो। यो फिल्मले संसारलाई देखाएको थियो, कोरियन सिनेमा केवल रोमान्स र ड्रामा मात्रै होइन, अत्यन्त साहसी र मनोवैज्ञानिक खालका पनि हुन्छन्। यसले पश्चिमी सिनेमाको परम्परागत स्टोरी टेलिङलाई नै चुनौती दिएको थियो। रिभेन्ज समाधान कि अर्को जेल? फिल्मको मुख्य प्रश्न यही हो। यदि तपाईँले जीवनको सबै समय रिभेन्जका लागि खर्च गर्नुभयो भने अन्त्यमा के बाँकी रहन्छ? ओडेसु 15 वर्षसम्म स्वतन्त्रताको सपना देख्छ, तर जब ऊ बाहिर निस्कन्छ तब थाहा हुन्छ उसको वास्तविक जेल त उसको माइन्डभित्र रहेछ। त्यही भएर ओल्ड बोय केवल रिभेन्ज मुभी मात्रै होइन, यो त मानिसभित्र दबिएको ट्रमा, गिल्ट र बिस्तारै ब्रेकडाउन हुँदै जाने माइन्डको डार्क जर्नी हो। समग्रमा ओल्ड बोय यस्तो फिल्म हो जुन सबैले एकपटक हेर्नै पर्ने तर सबैले मन पराउन आवश्यक नभएको फिल्म हो। यदि तपाईँलाई हल्का फिल गुड फिल्म मनपर्छ भने यो फिल्म भारी लाग्न सक्छ, तर तपाईँलाई दिमाग घुमाउने र मनमा गहिरोसँग गर्ने कथा मनपर्छ भने यो फिल्म लामो समयसम्म सम्झिरहने अनुभव बन्न सक्छ। फिल्म सकिएपछि तपाईँले स्टोरी मात्रै सम्झिनुहुन्न, त्यसले दिमागमा छाडेको वेयर्ड र हेभी फिलिङ्स पनि लामो समयसम्म क्यारी गरिरहनुहुन्छ। अनि सायद यही नै ओल्ड बोयको सबैभन्दा डिप पक्ष हो। फिल्म सकिएपछि पनि त्यसका सिन, फिलिङ र क्वेसन्स दिमागबाट नजाने हो भने त्यो केवल फिल्म हुँदैन, एउटा एक्सपेरियन्स बन्छ। अनि ओल्ड बोय ठिक त्यही एक्सपेरियन्स हो। अर्को मुभी रिकमेन्डेसनमा फेरि भेटौँला। भिडियो मन परे लाइक गर्नुहोस् अनि सब्सक्राइब गरेपछि बेल आइकन बजाउन नबिर्सिनुहोला। हाम्रा कामहरूको फिडब्याक त पक्कै दिनुहुन्छ नै, होइन त?